पनि पोलियो रोगी चाहिँ देखा परेको छैन। तर यसलाई अन्तिम धक्काको रूपमा, अन्तिम प्रयासको रूपमा चाहिँ तपाईको पोलियो रोगको विरुद्धमा अहिले चाहिँ नियमित रूपमा चाहिँ तपाईको हरेक महिना हरेक खोप केन्द्रहरूमा दुई किसिमले, एउटा मुखबाट खुवाउने पोलियोको थोपा र एउटा सुईको माध्यमले चाहिँ पोलियो रोग विरुद्धको भ्याक्सिन अधिराजव्यापी रूपमा चलिरहेको छ, चलिरहनेछ। तर पनि यो अभियानको आवश्यकता किन पर्यो, त्यसको लागि चाहिँ तपाईको यो मुख्य अभिमुखीकरण यहाँहरूलाई हामी स्वास्थ्यकर्मी साथीहरूलाई विभिन्न चरणमा यो कार्यक्रमहरू हामी सम्पन्न गरिसकेका छौँ। र आज हामी चाहिँ तपाईको लहान नगरपालिका अन्तर्गतका विभिन्न विद्यालयबाट आउनुहुने सर म्याडमहरूलाई स्वास्थ्य कार्यालय सिराहाको तर्फबाट स्वागत गर्दै म यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छु। यो पोलियो रोगको विरुद्धमा यो चाहिँ खोप चलिराखेको छ, तर राज्यले महसुस गर्यो, विज्ञहरूले बसेर, कि यो आई.पि.भी. खोप अभियान पुनः चलाउनु पर्छ। किन चलाउनु पर्छ भने 2073 साल वैशाखदेखि 2075 साल आश्विन महिनासम्म यो आई.पि.भी. खोप विश्व बजारमै अभाव थियो। त्यतिखेर जन्मेका त्यो उमेर समूहमा, के अरे त्यो समयमा जन्मेका जे जति बालबालिकाहरू हाम्रो नेपाल अधिराजमा थियो, त्यो बालबालिकाहरूले पोलियो रोग विरुद्धको जो आई.पि.भी. खोप छ त्यो खोप लिएको छैन, छुटेको छ। छुट्नुपर्ने कारण विश्व बजारमा यसको अभाव थियो। अब एउटा चाहिँ शङ्काको घेरा के भयो भने कि यी उमेर समूहका जो 2073 साल वैशाख महिनादेखि 2075 साल आश्विन महिनासम्म देशभरिमा 14 लाख बालबालिका त्यो समयमा जन्मेको छ। त्यो समय 14 लाख बालबालिकाले आई.पि.भी. खोप लिएको छैन। त्यसपछि जन्मिनेहरूले लियो, त्योभन्दा अगाडिका उमेरहरूले लियो, भोलि जन्मिनेले पनि लिन्छ, तर यो उमेर समूहको बच्चा छुटेको छ। अनि यो उमेर समूहको बच्चामा कदम कदाचित कहीँ पोलियो देख्न सक्छ कि एउटा डाउट, शङ्का हो, किनभने यो खोप पाएको छैन त्यो बच्चाले। त्यसकारण राज्यले अधिराजव्यापी रूपमा यो अभियान चाहिँ तपाईको ज्येष्ठको 13 गतेदेखि सञ्चालन भइराखेको छ। त्यसै क्रममा हामीले सिराहा जिल्लामा पनि 17वटा पालिका हो, 17वटा पालिकामा दुई चरणमा हामीले पनि चाहिँ तपाईको सिराहा जिल्लामा यो अभियान सञ्चालन गरिराखेका छौँ। त्यसमा चाहिँ तपाईको पहिलो चरणमा 8वटा, 9वटा पालिका पहिलो चरणमा ज्येष्ठको 13 गतेदेखि भोलि 18 गतेसम्म चलिराखेको छ। र यो चाहिँ तपाईको 9वटा पालिका चलिराखेको छ। बाँकी चाहिँ 8वटा जो पालिका छ त्यो मध्येको लहान नगरपालिका हो। यसमा चाहिँ 21 गतेदेखि यो अभियान सञ्चालन हुन्छ। अब यसमा चाहिँ तपाईको हाम्रो स्वास्थ्यकर्मी, हाम्रो नेपाल सरकारको जो आफ्नो मेकानिजम छ, सिस्टम छ, त्यो अनुसार अभियान सञ्चालन हुन्छ। तर त्यसमा चाहिँ तपाईको विद्यालयका सर म्याडमहरूको पनि आवश्यकता महसुस गरेर यो कार्यक्रम बनाइएको छ कि हरेक विद्यालयबाट एकजना सर म्याडमलाई हामीले ओरिएन्टेसन दिनुपर्ने। उहाँ तपाईहरूलाई ओरिएन्टेसन, यो ओरिएन्टेसनको चाहिँ तपाईको मुख्य उद्देश्य भनेको यो हाम्रो जो 21 गतेदेखि जो अभियानमा हामी आई.पि.भी. खोप लगाउन जान्छौँ, त्यतिखेर चाहिँ तपाईको त्यो विद्यालयका एकजना सरले त्यहाँ सहयोग गरिदिनु पर्ने। त्यो सरहरूले चाहिँ तपाईको यो 73 देखि 75 आश्विन महिनासम्मकै बच्चालाई किन दिनुपर्ने, भोलि ओरिएन्टेसन नदिँदाखेरि यी कुरा चाहिँ जनमानसमा आवाज उठ्न सक्ने। 74लाई किन नदिने, के अरे त्यो 72लाई किन नदिने, अघि पछिलाई किन नदिने, यही उमेरलाई किन दिनुपर्ने, यी कुराको लागि चाहिँ तपाईको देशैव्यापी हो। र सिराहा जिल्लामा पनि हामीले हरेक विद्यालयबाट एकजना सरहरूलाई यो अभिमुखीकरण र यो ओरिएन्टेसनमा यी कुराहरूको विषयमा हामीले जानकारी सरहरूलाई गराउँछौँ, ताकि भोलि चाहिँ तपाईको खोप सेसन सञ्चालन गर्दाखेरि सहज हुन्छ, जवाब दिन चाहिँ तपाईको सजिलो हुन्छ। नभए चाहिँ तपाईको, किनभने यो 2073 देखि 2075 साल आश्विन महिनासम्मको बच्चा यो खोप लिएको छैन, त्यो बच्चालाई लक्षित गरेर यो अभियान आएको हो। त्यो बच्चालाई चाहिँ तपाईँको त्यो बच्चा छुट्नु भएन, यो कार्यक्रमको मुख्य उद्देश्य हो। र यदि हामी सचेत भएनौँ, विद्यालयका सरहरूले बुझिदिनु भएन भने भोलि गएर के हुन्छ भने अरू उमेर समूहको बच्चाले चाहिँ तपाईँको खोप लिने सम्भावना बढेर जान्छ। अब अरू उमेर समूहको बच्चाले खोप लियो भने उसलाई हानि त केही गर्दैन, तर फाइदा पनि केही गर्दैन र भ्याक्सिन पनि पर्याप्त हुँदैन। उसलाई त्यस्तो कदम कदाचित मिस्टेकले लागिसके पनि केही फाइदा मतलब त्यसलाई समस्या केही ल्याउँदैन, तर फाइदा पनि केही हुँदैन, किनभने ऊ अलरेडी यो खोप लिएको छ। र त्यसकारण चाहिँ तपाईँको यो हाम्रो यो लक्षित समूह एउटा फिक्स उमेर समूह भएको कारणले यसमा अलिकति चाहिँ तपाईँको जटिलता र समस्या छ त्यो पहिचान गर्न, किनभने सरहरूबाट यो कुरा आउन सक्छ कि उमेर घटाएर दर्ता गरेको हुन्छ। धेरै चाहिँ तपाईँको अभिभावकहरूले बच्चाको एक्चुअल उमेर रजिस्ट्रेसनमा लिँदैन, उमेर कम गरिदिएको हुन्छ। तर हाम्रो त यहाँ के छ भने 73 वैशाखदेखि 75 आश्विनसम्मकै बच्चा छ, किनभने त्यो बच्चाले चाहिँ यो खोप लिएको छ, त्यो बच्चा छुट्नु भएन, अर्को उमेर समूहको बच्चा घुस्नु भएन।
यो 73 असारदेखि 75 आश्विनसम्म असोजसम्म।
यो कार्यक्रमको मुख्य उद्देश्य। र यही विषयमा यहाँ सबै सर म्याडमहरूसँग नेपाल सरकारले, स्वास्थ्य कार्यालय सिराहाले सहयोगको अपेक्षा राखेको छ।
कुन महिना?
र विगतमा पनि चाहिँ तपाईँको दादुरा यही 2 महिना पहिला दादुरा रुबेला खोप अभियान सञ्चालन भएको थियो।
असार।
त्यतिखेर त्यो र यसमा अलिकति फरक छ। त्यसमा हामीले उमेर समूह त्यतिखेर के थियो भने दादुरा रुबेला रोगको विरुद्धमा जो फाल्गुन महिनामा जो अभियान सञ्चालन भयो त्यतिखेरको उमेर समूह थियो 9 महिनादेखि 15 वर्ष मुनिको बालबालिका। तर विद्यालयको हकमा त्यतिखेर के थियो भने 10 क्लाससम्म। अब 10 क्लासमा 17 वर्षको पनि हुन्छ, 18 वर्षको पनि हुन्छ, 16 को पनि हुन्छ। त त्यतिखेर चाहिँ तपाईँको हाम्रो गाइडलाइनले, हाम्रो निर्देशिकाले के भनेको थियो भने 10 क्लाससम्म दिने, त्यो मतलब चाहिँ तपाईँको त्यो त्यसरी नछुट्याउने। र कम्युनिटीमा समुदायमा 15 वर्ष उमेर र विद्यालयको हकमा 10 क्लाससम्म एउटा थियो। र यो चोटि त्यो छैन, यो चोटि त्यही हो 2073 वैशाखदेखि 75 आश्विन महिनासम्म। अब यसको लागि चाहिँ तपाईँको अब 14 लाख समथिङ बच्चा चाहिँ तपाईँको नेपाल अधिराजभरिमा यो अभियानको लक्षित समूह हो।
वैशाख।
र हाम्रो सिराहा जिल्लाको लक्षित समूह भनेको 35,010 हो। यो उमेर समूहको बच्चा अनुमानित बच्चा चाहिँ तपाईँको 35,010 छ। त्यो 35,010 बच्चालाई यो अभियानमा हामीले यो आई.पि.भी. खोप दिनु छ। त्यसकारण चाहिँ यो अहिले स्वास्थ्यकर्मीको टिमलाई पनि हामीले पुरा सचेत गराएर उहाँलाई कन्भिन्स गर्ने प्रयास गर्यौँ कि उमेर समूह विद्यालयमा जाँदाखेरि उमेर समूह हेर्ने, त्यहाँ रजिस्ट्रेसन गरेको हुन्छ, जन्म दर्ता राखेको हुन्छ, त्यसरी यकिन गरेर मात्रै दिने, किनभने त्यो उमेर समूहको बच्चा छुट्नु भएन र बाहिर उमेर समूहको बच्चा योभन्दा बाहिरको बच्चालाई दियो भने फाइदा केही गर्दैन, बच्चालाई दुख्ने काम मात्रै हुन्छ। यी विषयहरूमा हामी बहुत छोटो छलफल सरहरूसँग गर्छौँ र सरहरूसँग अपेक्षा पनि हामी राखेका छौँ कि आफ्नो विद्यालयमा यी उमेर समूहको बच्चालाई पहिचान गरेर खोप सेसन चाहिँ तपाईँको सञ्चालन भएको दिनमा, किनभने दादुरा रुबेलामा लहरै क्लास हुन्थ्यो, मतलब त्यो क्लासको सबै विद्यार्थी पढ्थ्यो। यसमा चाहिँ तपाईँको त्यो त्यसरी हुँदैन, यही उमेर समूहको बच्चालाई एउटा छुट्टै राखिदिएर खोप सेसन सञ्चालन भएको दिनमा स्वास्थ्यकर्मीहरूलाई सहयोग गरिदिनु होला। र अब म अलिकति टेक्निकल कुरा सेसन चाहिँ बढाइदिनु म सुनिताजीलाई।
लगाउने खोप यो मुखबाट खुवाउने पोलियो थोपा भनेको चाहिँ हाम्रा बालबालिकाहरूलाई जन्मेको 6 हप्ता, 10 हप्ता र 14 हप्ता पुरा भइसके पश्चात चाहिँ हामीले चाहिँ प्रत्येक बालबालिकालाई चाहिँ दिने गर्छौँ। र अर्को छ पोलियो रोग विरुद्ध सुईबाट दिने खोप, आई.पि.भी. खोप, इनएक्टिभेटेड पोलियो भ्याक्सिन, जुन चाहिँ बच्चा जन्मेको 14 हप्ता र 9 महिना पुरा भइसके पश्चात चाहिँ हामीले बालबालिकालाई दिने।
महिना वैशाखको 1 गतेदेखि 2075 साल असोजको अन्तिम दिनसम्म जन्मिति भएका बच्चाहरू हाम्रो लक्षित समूह हो। सर म्यामहरूको सबैजनाको हातमा एउटा फर्मेट गएको होला, कसैकोमा गएको छैन भने चाहिँ हामी उपलब्ध गराउँछौँ। त्यो फर्मेटमा चाहिँ हामीले कक्षा अनुसारको यो अवधिभित्र जन्मिति भएका बच्चाहरूको चाहिँ लिस्ट हजुरहरूले अब 2 दिनभित्र तयार गरिदिनु हुनेछ भन्ने हाम्रो अपेक्षा हो। र तपाईँहरूको विद्यालयमा हाम्रो स्वास्थ्यको टिम जाँदाखेरि चाहिँ त्यो लिस्ट अनुसारको चाहिँ बच्चाहरूलाई मात्रै भ्याक्सिन लगाउनेछौँ हामी। र हजुरहरूसँग सजिलो के छ भने इमिसमा हजुरहरूको यो सबै डिटेल छ, बच्चाको नाम, अभिभावकको नाम र जन्ममिति, महिला पुरुष, यो सबै इमिसमा छ। र इमिसमा भएको सङ्ख्याकै आधारमा हामीले योजना बनाउँदाखेरि यो जिल्लाको झन्डै तपाईँको 2 गुणा बच्चाहरू भएको देखिएको थियो। त्यो के कारणले देखियो भन्दा हाम्रो अनुमान र व्यवहारिक कुरो पनि एउटा बच्चा चाहिँ कुनै कुनै बच्चा एउटा विद्यालयमा भर्ना गर्ने, अर्को विद्यालयमा पनि भर्ना गर्ने, तर अध्ययन त एकै ठाउँमा गर्छ नि, त्यसरी दोहोरिएको अवस्थाहरू पनि छ। त्यही भएर चाहिँ हजुरहरूको विद्यालयमा नियमित रूपमा उपस्थित हुने बच्चाहरू जसको उमेर चाहिँ यो रेन्जभित्र पर्छ, जसको जन्मिति यो रेन्जभित्र पर्छ, त्यो बच्चाहरूको लिस्टिङ चाहिँ हजुरहरूले 2 दिनभित्र तयार गरिदिनु हुनेछ। र सरले अघि पनि भनिसक्नुभयो, कुनै विद्यालयको पालो 21 गते पर्ला, 22 गते पर्ला, 24 गते पर्ला, 24, 25 सम्म हामी यो लाहान नगरपालिकामा चलाउनेछौँ। र स्थानीय स्वास्थ्य संस्थाबाट हजुरहरूलाई चाहिँ हजुरहरूको विद्यालयमा कुन दिन खोप लाग्दैछ भनेर चाहिँ जानकारी आउनेछ र त्यो लिस्टमा भएको बच्चाहरूलाई हामीले भ्याक्सिन लगाउनेछौँ। यो फर्मेट एकचोटि हेरिदिनु त, केही कन्फ्युजन छ भने क्लियर गरौँ। फर्मेट
त्यो हामी जब उता माग्छौँ नि त्यति बेला।
यसमा चाहिँ हजुरहरूले जहाँ जहाँ भर्नुपर्ने कुरो मात्रै भन्छौँ हामी। सेवाग्राहीको नाम थर्छ नि, त्यहाँ चाहिँ बच्चाको नाम लेखिदिनु होला। जन्ममितिमा चाहिँ हामीले लेख्दाखेरि चाहिँ साल महिना गते लेख्छौँ भने हाम्रो स्वास्थ्यमा चाहिँ अलिक उल्टो हुन्छ। पहिले हामीले गते लेख्छौँ, त्यसपछि महिना लेख्छौँ र त्यसपछि साल लेख्छौँ।
अरे सब बुझेको 10 गते मसो महिना साल लेख्दा राज सिखेरै
त्यस बच्चाको गाउँ टोलको कुरो भयो, बच्चाको अभिभावकको नाम भयो, त्यति विवरण मात्रै लेखिदिनु होला, बाँकी चाहिँ हामी आफू भर्छौँ है त।
थोरै लोकको राज सिखेर ऊ सिक्ने सब।
यति गरिदिनु भयो भने यसको कारणले के हुन्छ भन्दाखेरि तपाईँहरूको भिडभाड पनि हुँदैन र अर्को चाहिँ बच्चालाई नाम अनुसारले बोलाउने काम पनि गर्न सजिलो हुन्छ र त्यो तपाईँको स्वास्थ्य कर्मीको टाइम पनि बचत हुन्छ र तपाईँहरूको पनि त्यो अन्य शैक्षिक गतिविधिमा चाहिँ असर नपर्ने गरी काम गर्न सकिन्छ है त। स्वास्थ्य कार्यालयको तर्फबाट चाहिँ हाम्रो मुख्य अपेक्षा यही नै हो। आज हामी यहाँ भेला हुनुको मुख्य उद्देश्य पनि यही हो। र दादुरा रुबेला खोप अभियानमा जसरी हजुरहरूले सहयोग गर्नुभएको थियो र हामीले अभियान सफलतापूर्वक सम्पन्न पनि गरेका छौँ, त्यसको लागि धन्यवाद दिँदै यो अभियानलाई पनि हजुरहरूले सफलतापूर्वक सम्पन्न गर्नुहुनेछ भन्ने अपेक्षाका साथ टेक्निकल सेसन चाहिँ मैले यहीँ इन्ड गरेँ।
यो भ्याक्सिन चाहिँ 3 वर्ष 4 वर्षसम्म लाग्छ है, थोपाबाट मात्रै खुवाएर सम्भव छैन उन्मूलन। यो इन्जेक्सनद्वारा हो भ्याक्सिन, इन्जेक्टेबल पोलियो भ्याक्सिन हो, यो लाग्छ र हाम्रो देशमा अन्य बालबालिकालाई लागिसकेको छ, यो उमेर समूहको लागि बाँकी छ है। यो अभियानलाई यहाँहरूले एकदमै आफ्नो चाहिँ सहयोग गर्नुहुन्छ भनेर हाम्रो अपेक्षा हो। हामीले जिल्ला शिक्षा समन्वय इकाइ मार्फत पनि परिपत्र यहाँहरूकोमा आउँछ होला। त्यसै गरी जिल्ला समन्वय समितिबाट पालिकामा र पालिकाबाट को शिक्षा शाखाबाट यहाँहरूकोमा आउँछ होला। यदि आएन भने यही सूचनालाई यहाँहरूले आधार मानेर हाम्रो स्वास्थ्य शाखाबाट जुन मातहतको स्वास्थ्य चौकीहरू अस्पतालहरू छन् त्यहाँबाट हाम्रो टिम खटिन्छ। त्यो टिम खटिएपछि यहाँहरू जो आज फोकल पर्सनको रूपमा यहाँहरू जुन स्कुल स्कुलबाट आउनुभएको छ, यहाँहरूको चाहिँ साथ र सहयोगले यो अभियान सफल हुनेछ। र सँगसँगै यो जेठ महिनामा हाम्रो प्रत्येक वर्ष चाहिँ विद्यालय स्वास्थ्य तथा पोषण सप्ताह मनाउने गरिन्छ है। यहाँहरूले त्यो पोषण सप्ताहमा चाहिँ पक्कै पनि यहाँहरूको स्कुलमा।
हेल्थको केयर गर्ने, जस्तो ब्लड प्रेसर मेजर गरिदिने अथवा चाहिँ केही काउन्सिलिङ गर्नुपर्छ, केही सुझाव दिनुपर्छ, कहाँ पठाउनु पर्ने हो त्यो कुराहरू गर्ने त्यो चाहिँ काम हो भन्दाखेरि विद्यार्थीहरूको पनि चाहिँ health status, nutrition status measure गरेर उहाँहरूको सम्बन्धित ठाउँमा चाहिँ पठाउने स्वास्थ्यको चाहिँ एउटा कोअर्डिनेटरको रूपमा हैन काम गर्ने त्यस्तो छ। त्यो पनि म यहाँहरूलाई रिक्वेस्ट गर्न चाहेँ यही मौकालाई छोपेर कि विद्यालय स्वच्छता पोषण कार्यक्रममा यहाँहरूकोमा फर्स्ट एड किट बक्स छ कि छैन, यदि छैन भने म पनि यहाँ खुवाउने कार्यक्रम फेरि यो समन्वयमा स्वास्थ्य चौकी र विद्यालयको समन्वयमा सञ्चालन हुने कार्यक्रम हो है। मैले यति भने यहाँहरूले जुन एकदम धैर्यताको साथ आई.पि.भी. खोप अभियान सम्बन्धी कुराहरू सुन्नुभएको छ, यसमा चाहिँ सबैजनालाई पुनः धन्यवाद दिँदै सम्बन्धित सबै विद्यालयहरूमा, प्रत्येक विद्यालयहरूमा हाम्रो यो लक्षित समूहको बालबालिका छ, सबैमा हाम्रो स्वास्थ्यकर्मी पुगेर चाहिँ खोप लगाउनुहुन्छ भन्दै यो अभियानलाई।